काठमाडौँको भृकुटीमण्डप अहिले नयाँ मोडेलका गाडी, मोटरसाइकल र अत्याधुनिक मोबिलिटी प्रविधिले भरिएको छ र यो माहौलको अवसर नाइमा नेपाल मोबिलिटी एक्सपो 2026ले जुटाएको हो। Nepal Automobile Imports and Manufacturers Association अर्थात् नाइमाले दोस्रो पटक आयोजना गरेको एक्सपो मंगलबारदेखि सुरु भएको हो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले पानसमा बत्ती बालेर एक्सपोको औपचारिक शुभारम्भ गरे। यसपटकको एक्सपोमा 55वटा ब्रान्ड सहभागी छन्, जसमा 40 भन्दा बढी नयाँ मोडेलका सवारी साधन सार्वजनिक तथा प्रदर्शन गरिँदैछ। नयाँ गाडी वा बाइक किन्ने सोचमा रहेकाहरूलाई भृकुटीमण्डपमा जारी एक्सपो उत्कृष्ट गन्तव्य हुन सक्छ। एक्सपोमा चार पाङ्ग्रेतर्फ Hyundai, Tata, Toyota, Mahindra, Kia, Nissan, BYD, MG, Citroen, Omoda and Jaecoo, Denza, Zeekr, Leapmotor, Wuling, Great Wall Motors लगायतका ब्रान्ड सहभागी छन्। त्यसैगरी दुई पाङ्ग्रेतर्फ Bajaj, Honda, TVS, Royal Enfield, KTM, Suzuki, Ather, Yadea, Ultraviolette, CM Moto, Triumph लगायतका ब्रान्डले आफ्ना नयाँ उत्पादन प्रदर्शनीमा राखेका छन्। कमर्सियल भेहिकलतर्फ पनि चेरी वान्डा, केरी, डोङफेङ, स्काइवर्थ लगायतका ब्रान्डका गाडीहरू एक्सपोमा देख्न सकिन्छ। एक्सपोको अर्को आकर्षणका रूपमा यहाँ रहेका स्टलहरू र छुट अफर रहेको छ। ग्राहकलाई आकर्षित गर्न कम्पनीहरूले आकर्षक तथा फरक शैलीका स्टल निर्माण गरेका छन्। विभिन्न ब्रान्डले विशेष छुट र अफर समेत सार्वजनिक गरिरहेका छन्। नाइमाकै अध्यक्ष ऋतु सिंह वैद्यका अनुसार नेपालको अटोमोबाइल क्षेत्र बिस्तारै विद्युतीय सवारीतर्फ अघि बढिरहेको छ। विद्युतीय सवारीले हरित अर्थतन्त्र निर्माणमा योगदान पुर्याइरहेको उनको भनाइ छ। उनले नेपालमा अटो कम्पोनेन्ट उद्योगलाई प्रोत्साहन गर्न सके एसेम्बल प्लान्टको सम्भावना अझ बलियो हुने बताएकी छन्।
NAIMA will continue working with the government, traffic police, and other stakeholders to make mobility cleaner, safer, and more accessible to everyone. Another key priority that NAIMA wants is a stable, predictable, and consultative policy making. Business can adapt to the policies when they are clear and consistent. What creates uncertainty is when it is frequent changes, inconsistent interpretations, and retrospective decisions. Many automobile companies have been investing in Nepal for decades, creating employment, service networks, technical skills, and new infrastructures.
एक्सपोमा सवारी साधनसँगै ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीको सहभागिता छ भने विभिन्न नलेज सिरिज पनि सञ्चालन भइरहेका छन्। नाइमा नेपाल मोबिलिटी एक्सपो साउन 31 गतेसम्म सञ्चालन हुनेछ।